सो हेलो साथीहरू, welcome छ मेरो भ्लगमा। आजदेखि चाहिँ म लङ भ्लग बनाउन सुरु गरिरहेको छु। आज चाहिँ म बाहिर घुम्न जाँदैछु। कहाँ कहाँ जानेछु यो भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँहरूलाई सबै देखाउनेवाला छु। अब चाहिँ घरबाट लुगासुगा लगाएर ट्याक्कै रेडी पनि भइसकेको छु। अब चाहिँ घरबाट निस्किनु मात्रै बाँकी छ, त्यसपछि पछाडि भेटौँला होइन। जानु लागेको। ल mummy bye bye mummy bye. ल मेरो दुई केटाहरू बडीगार्ड पनि यहाँनिर छन्। अब मलाई माथिसम्म लिँदा भए केटाहरू। अब चाहिँ रेडी भएर हामी चाहिँ निस्किनेवाला छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला, मेरो लङ भ्लग कस्तो हुनेवाला छ त्यो पनि पुरा हेर्दै होला। आज चाहिँ अब बवाल नै भिडियो आउनेवाला छ। भोलि अब कति दिन बसिने हो घुम्ने ठाउँमा हेर्दै जानु होला। अब चाहिँ भेटौँला, हामी चाहिँ अब गाडीको लागि जाँदैछौँ। बाई गर अब बरु। अब कति दिनपछि आइने हो, अब त जाइने हो, अब घुमघाम गरिआउनु पऱ्यो। ल बस। आज अब चाहिँ घरदेखि पनि निस्किहाल्यौँ हामी चाहिँ, अब निस्क्यौँ। अब भिडियो अन्तिमसम्म हेर्नु होला। आजदेखि लङ भ्लग पनि सुरु गरिसकेँ, मिनी भ्लग पनि आउनेवाला छ, चिन्ता नगर्नु होला। अब चाहिँ लङ भ्लग पनि हाल्ने होइन, त्यही हो। एकछिनपछि गाडी पनि आउँछ अब ट्याक्क काटेर। ल अहिले चाहिँ हाम्रो केटाहरू पनि आइसकेका छन्। केटा सो गाइज हामी चाहिँ गाडीको वेटिङमा बसिरहेको छौँ। ट्याक्क अब गाडी आउनेवाला छ, एकछिनमा गाडीमा चढेर सर्र जानेवाला छौँ। हामीलाई चाहिँ यहाँ पुगाउन आएको छ मलाई चाहिँ केटाहरू, बौलाहरू, बौला यहाँ। गाइज हामी चाहिँ अटोमा चढिसकेको छौँ। अब म चाहिँ हजुरबाको ठाउँ जाँदैछु। हजुरबा चाहिँ तल साफै हुनुहुन्छ हजुरबा चाहिँ। अब म चाहिँ त्यता जान्छु। भिडियो चाहिँ एकदम बबाल हुनेवाला छ। आज चाहिँ खालि म जानेवाला छु, भोलि चाहिँ घुमघाम गर्नेवाला हो। अब भिडियो लास्टसम्म हेर्नु होला, कस्तो लाग्यो तपाईँहरूलाई त्यो पनि कमेन्ट गर्नु नबिर्सनु होला। सो गाइज हामी चाहिँ अब बजारमा पुगिसक्यौँ। गएर अब कपाल सपाल काटिन्छ, जबसम्म आउँछन् त्यतिखेरसम्म चाहिँ कपाल काटिन्छ, त्यसपछि चाहिँ चाहिन्छ। कपालको आउटलुक देखाउनेवाला छु, भिडियो अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ कपालको पसलमा पुगिसक्यौँ। एउटा ग्राहक हुनुहुन्छ, त्यसपछि चाहिँ हाम्रो पाला आउनेवाला छ। अहिले वेटिङमा हामी चाहिँ। सो गाइज हाम्रो कपाल पनि काटिहाल्यो। अब चाहिँ कस्तो लाग्यो जस्तो कमेन्ट गर्नु। आज चाहिँ एकदमै दामी पानी परिरहेको छ यता। अब चाहिँ आउनेवाला कतिखेर आउने पनि थाहा छैन, तर म चाहिँ पानीको इन्जोय गरिरहेको छु। यस्तो बबाल पानी परिरहेको छ। मेरो आवाज राम्रोसँग सुनिरहेको हुने नै, अब यसको लागि अलि एडजस्ट गर्नु होला। यस्तो बबाल पानी परिरहेको छ यहाँ चाहिँ। अब भ्लग बनाउने लागि अब चार्जिङ पनि छैन मोबाइलमा, लाइट पनि गइहाल्यो। अब आउँछन् कि आउँदैन भन्ने पनि थाहा छैन। यस्तो दामी पानी परिरहेको छ अब चाहिँ यता। गाइज हामी चाहिँ अहिले बाजुराको बिच बाटोमै छौँ। अब चाहिँ मातडी पुग्नेवाला छु एकछिनमै। अहिले चाहिँ बाजुरामै छौँ हामी। एकदमै रमाइलो भइरहेको छ। देख्न सक्नुहुनेछ यहाँको डाँडाकाँडा यस्तो बवाल छ नि, डेन्जर ठाउँ छ कि एकदमै। यहाँको ठाउँ यस्तो डेन्जर छ नि, आधी बाटो पिच गरेको छ, आधी बाटो चाहिँ अब त्यस्तै छ भनौँ होइन। एकदमै गाह्रो भइरहेको छ सर्भाइभ गर्न हामीलाई चाहिँ। अब ठिकै छ, घुमघाम पनि गरियो होइन, ठिकै छ। बाजुरामा को को हेर्दै हुनुहुन्छ बाजुराबाट यसो कमेन्ट गर्नु होला। देख्न सक्नुहुनेछ यहाँको यहाँ दामी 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 भ्यू। यस्तो यस्तो ठाउँ छ नि यहाँ चाहिँ, एकदमै भयानक ठाउँ हो, एकदम दामी पनि छ। अब डाँडाकाँडा मात्रै दामी छ होइन, तर लगभग 5-6 घन्टाको यात्रामा हामी चाहिँ पुगिसकेका छौँ। अब चाहिँ गएर खानासाना खाएर सुतिन्छ। भोलिको भ्लग हेर्नु होला।